एक्लो जिन्दगी।
यो दिदी त एक्कासी कराउनुहुन्छ, के भूत चढेछ, बिहानदेखि गरिरहेको छु त।
सफा सुग्घर पनि गरेको छु, त्यो त खत्तमै छ भने सफु के मोबाइल मात्रै हेरेर बसिरहन्छ।
सुन्नुहोस् दिदी, हरेक चिजको एउटा अर्थ हुन्छ।
कति कुराको संयोग हुन्छ, अनि तपाईँले यो कुरालाई राम्रो सोचिदिनु भयो भने राम्रो हुन्छ।
ती महिलालाई अलपत्र पारेर छोड्ने मान्छेलाई खोज्नको लागि तपाईँले सहयोग गर्नु पर्यो।
हो दिदी।
यो क्रिसाको कारणले र हजुरको कारणले गर्दा मेरो होटेल बन्द गर्नु परेको थियो।
किटानी जाहेरी दिनुहोस्, त्यसपछि के गर्नुपर्छ हामी गर्छौँ।
ल आइज है केटा, ल बस, यो चाहिँ मेरो आफ्नै घर है। के गर्नु, भर्खरै बनाएको, यो फिनिसिङ गर्नै पाएको छैन, झ्यालमा पर्दा पनि हालेको छैन, प्लास्टर पनि गरेको छैन, के गर्ने, त्यसको चक्कर मिलेको छैन, के गर्नु। ल पाहुनालाई स्वागत त गर्नै पर्यो। सुनिहेर त, सुन, कति कडा छ?
कोदोको हो क्या हो?
कोदोकै त हुन्छ नि गाउँमा, अब कुरा गर्छ। अलिअलि हालौँ ल। अब यसलाई चिया मानेर पहिले चिया है।
दाइ, यस्तो चक्कर भने के हो?
त बच्चै रहेछस् नि केटा, यस्तोको चक्कर भने क्या कमाइ, क्या कमाइ, कमाइ समाइ छैन, त्यसकै चक्करमा दौडिरहेको छु भने नि।
बच्चाको कुरा नगर्नु न, मलाई पनि यस्तोको रहर भइहाल्छ नि। तपाईँले केही गर्नुहुन्छ कि भनेर त पछि लागेको नि म।
कमाइ गर्न त हेर केटा, दिमाग लाउनु पर्छ, पावर चलाउनु पर्छ, त्यस्तै परे जाने छोड्नुपर्छ।
तर काटमार चोरी डकैती गर्ने काम चाहिँ फिटिक्कै गर्नु हुँदैन है।
त्यो कुरो मलाई पनि राम्रोसँग थाहा छ केटा। यत्रो खुकुरी बोकेर हिँडेको छु, त्यसलाई आज छट्टै छिनाल्नु चाहिँ हुन्छ। हेर्दै जा केटा, अब म के के गर्दै जान्छु। ल हिँड्छु।
हेर भाइ, भरे जाउँला भोलि जाउँला भनेर हुँदैन, अपराधी उम्किन सक्छ। त्यसैले हामीले चुस्त दुरुस्त रूपले चाहिँ अगाडि बढ्नुपर्छ। हिँड।
सर, त्यहाँ केटाहरू त जाँड खाएर बसेको।
ए, तैँले चिनिस्?
चिने सर मैले।
पक्का हो नि?
हो सर।
त्यो मैले भने केटा त हो नि?
तिनै हुन् सर।
ए ल, त्यसो भए तँलाई धन्यवाद, ल हिँड जाउँ।
केटा, त्यसलाई छिनाउन त सिरुपाते यत्रो खुकुरी छ मसँग, आज त्यसलाई छर्लाउनु पर्छु आइज। तँलाई म यहीँ छिनाइदिन्छु। अच्छा केटो, पुलिस पो रहेछ।
होइन, हामीले के गरेनौँ तपाईँले हामीलाई लखाट्नु भएको?
जे हुन्छ चौकीमा गएपछि हुन्छ। सोमा केटा। सर ल ल टिप, ल हिँड हिँड है हिँड। ए लिएर आइज। रोजर सर, रोजर।
के धेरै बोल्छ गर्न दिएर हानौँ के बाटो?
होइन है, चिनेको अपरिचित मान्छे फेरि पनि के फटाइ गरिस?
ओहो मेरो प्रभु, मेरो चिनेको अपरिचित साहुजी, मैले तपाईँलाई कति हेल्प गरेँ, अहिलेसम्म मैले केही गद्दार गरेको छु? मलाई फट्याइ भन्ने मिल्छ?
अनि पुलिसको हातमा छ त, के गरे यस्तो?
मैले गरेको हो त साहुजी, ऊ उहाँले गर्नुभयो नि। ए सर, अलिक बिस्तारै समातेर किलकिल लागेका।
चुप लाग फटा।
अनि उहाँ चाहिँ को नि?
उहाँ मेरो फर्मको पार्टनर नि। मेरो फर्म छ भन्ने साहुजीलाई थाहा छैन र?
पार्टनर, हामी किन समात्यौँ उहाँलाई यो कुरा सब बताइदिउँ।
अलिक बिस्तारै समात्नु न सर। खासमा केटा सबै कुरो तँलाई पनि थाहा छैन। सुन्नु साहुजी, आज शनिबारको दिन हो, बिहान टुच्च दुई भाइ मिलेर लाइयो है। आज एउटा घोरले खसी खराब छिनाल्ने भनेर है खुकुरी उद्याएर एक ठाउँमा राखेको थियो।
खुकुरी लिन जाँदै थियौँ, उहाँहरू आएर भ्वाक्क लात्ताले हान्नु भएछ। संजोग बस्दै खुकुरी भएकै ठाउँमा म लड्न पुगेँ। खुकुरी देखाइहालेँ मैले, झापझुप्प समातेर घोक्याएर ल्याएर उहाँहरूले कहाँ लान खोज्या हो, त्यत्तिकै मान्छेलाई बिना हकमा कारवाही गर्न मिल्छ कि कसो साउजी?
हेर्नुहोस्, उहाँलाई म राम्रोसँग चिन्छु। उहाँको ठुलो फर्म छ। उहाँको फर्ममा मैले धेरै कारोबार गर्दै आएको छु। हेर्नुहोस्, तपाईँहरूले उसलाई समातेर ल्याइहाल्नुभयो होला। तपाईँहरूको पनि अनुसन्धानको पाटोहरू, यदि उसले भनेको कुरा सही हो भने तपाईँहरूले ढुक्क भएर छोडिदिए हुन्छ। म भए यसको लागि जिम्मेवारी।
त्यसो भए ठिक छ, तपाईँलाई म राम्रोसँग चिन्छु, तपाईँको जिम्मामा यिनीहरूलाई छाड्दैछु। फेरि पनि कुनै गल्ती भयो भने यिनीहरूलाई होइन, म तपाईँलाई समाउँछु। कुरो बुझ्नुभयो? जाउँ केटा।
सर। बेकारमा मान्छेलाई दुःख मात्रै दिएर गएको थियो, टाइमको लस ज्यानको खरानी। धन्यवाद साहुजी, तपाईँ त हाम्रो लागि देउतै भएर आइदिनु भयो नि।
ए हो त नि, भगवानै हो। पुलिस कहाँ पुगेछ? अब तँलाई म लग्छु। तँलाई मैले जानेको छु, पोहोरको भातको पैसा त दिएन दिएन, एक मुठा सागको पैसा धरी दिएको छैन।
के गर्नु खोज्या भने यो?
होइन सर, उहाँलाई किन समात्नु भएको तपाईँले?
होइन, तपाईँको उहाँलाई किन समाते, कसरी समाते, तपाईँलाई सबै कुरोको जवाफ दिइरहनु पर्ने मैले।
होइन फर्म पार्टनर, उहाँ जिस्किनुहुन्छ क्या, जिस्किने बानी छ उहाँको।
तँसँग म जिस्के जस्तो लाग्यो। हेर, तैँले होटेलमा त्यत्रो भात खाएको पैसा तिरिस, मेरो पसलबाट त्यत्रो उधारो सामानहरू लगेको पैसा तिरिस तैँले। हेर, आज मलाई भाउजूले कत्रो ल्याङल्याङ गर्छ। पुलिसबाट त मैले बचाएँ, तर मबाट तँलाई कसैले बचाउन सक्दैन। चड्काइदिउँ तेरो गाला।
तपाईँको होटेलको पैसा नि तिर्छु है, रासनको पैसा सबै तिर्छु, तरकारीको पैसा नि तिर्छु, कारोबार सबै मिलाउँछु क्या। यो पार्टनरको होटल चुप लाग्नु।
तपाईँ को हो मैले चिनेको थिइनँ, उहाँको साथी हुनुहुँदो रहेछ। उहाँ मेरो पार्टनर हो। तपाईँ र उहाँ बिच के कति हिसाबको कारोबार छ त्यो सबै भोलि अफिसमा लिएर आउनुहोस्। भोलि अफिसमा बसेर गरौँला, अहिले ल जाउँ।
उसो भए मैले भोलि सबै हिसाब पाउँछु त?
पाउनुहुन्छ के साहुजी, एक एक हिसाब गरेर सबै तपाईँको चुक्ता गरिदिन्छु म। खालि अर्कैलाई जस्तो मात्रै व्यवहार गर्नुहुन्छ।
ल ल जाउँ अहिले ल जाउँ।
छिटो गर्न भने भएन।
सक्न मलाई भनेको छिटो हुन्छ नि।
ए
ओइ शशि, पानी भरेर छ तिमीहरू?
के भयो फेरि?
आमा लुगा पनि यति धेरै ल्याएर छौ त।
के भयो?
ओइ त्यो पानी सानी छोडिदेऊ न नि।
के भन्छ यो?
एउटा कुरा छ कि यहाँ, पानी भन्दा पनि इम्पोर्टेन्ट कुरा छ कि हिँड्न।
ए ल ल के रहेछ हिँड त?
जाउँ।
साँच्ची भनेको नि तैँले अहिले फेरि ढाँटेको रहेछस् भने नि।
तिमीहरू छ नि त्यो भाँडो माझ्ने, लुगा धुने, त्यो भारी बोक्ने गरेर जिन्दगी चल्छ होइन?
के गर्नु त अनि?
अब त अब उठ्ने हो,
होइन के भन्छ यो?
कहाँ जानला त?
विदेश जानला।
विदेश रे?
उसँग फर्स्ट क्लास केटी, फर्स्ट क्लास फेरि कहाँ?
त्यही त,
को तेरो बुढो छ विदेशमा?
बुढो होइन कि को छ त लाने मान्छे?
को हो मलाई पनि भन्न है, हामीलाई पनि भन्न।
ल जाने हो।
हामीलाई पनि यहाँ बस्ने, घाँस काट्ने, भाँडा माझ्ने मन त कहाँ हो र? के गर्नु, कसले लान्छ विदेश?
ओइ सुन न, यो सुस्मी सबैको विश्वास गर्छ भने सुस्मी यति धेरै विश्वास गर्नु हुँदैन कि अरूको। विदेश जानु त हामीलाई पनि रहर छ नि, तर के गर्ने, तर विदेश नि तैँले जति सोचेको छस् नि त्यति सजिलो चाहिँ हुँदैन नि फेरि।
हेर केटी हो, यो संसारमा नि कसैको विश्वास नगरी केही हुनेवाला छैन। त्यही भएर मैले मेरो पार्टनरहरूसँग डन गरिसकेको छु। त्यति चान्चुन छैन नि फेरि मैले विश्वास गरेको मान्छे।
ओइ कस्ता छन् नि तेरा पार्टनरहरू?
मेरो पार्टनरहरूको त बयान गरी सक्दै नै छैन। सबै कुरा म पछि भन्छु कि तिमीहरूलाई, त्यसपछि तिमीहरू दङ्ग पर्छ। अब तिमीहरू पनि मेरो पार्टनर बन्छौ भने ठिक छ, नत्र टेन्सनै छैन।
पार्टनर रे? के को पार्टनर? होइन पार्टनर त बिजनेसमा हुन्छ होइन र? त विदेश जाने भन्छेस्, फेरि पार्टनरको कुरा गर्छेस्, खै मैले त कुरै बुझिनँ।
नेहा सुन न, पार्टनर धेरै किसिमको हुन्छ के, बिजनेसको नि पार्टनर हुनसक्छ, साथीको नि पार्टनर हुनसक्छ, हो कि होइन, पैसाको नि पार्टनर हुनसक्छ। त्यस्तो धेरै अविश्वास चाहिँ गर्नु हुँदैन के।
हो, बल्ल तिमीहरूले कुरा बुझ्यौ। अब पार्टनर भनेको साथीको पार्टनर हुन्छ, बिजनेसमा पार्टनर हुन्छ। अब नेपाल बस्दा पनि हामी सँगै बसौँ, विदेश गएर पनि हामी सँगै बसौँ। मेरो उद्देश्य चाहिँ त्यही हो है।
ए त्यसो भयो,
तँसँगै हामी पनि जाने हो, त्यसो भए हामी सँगै सधैँ बस्ने है।
ल हुन्छ नि त्यसो भए।
हेर सरू, तिमीलाई मैले यो ठाउँमा किन ल्याएको थाहा छ?
अँ, मलाई त थाहा छैन। किन?
लाटी, म तिमीलाई सानैदेखि धेरै मन पराउँथेँ, तर के गर्नु, भगवान्ले धेरै ढिला भेट गराए। धन्यवाद भगवान।
अब के गर्ने त कृष्ण?
अब हामी बिहे गर्ने सरू। सरू, यो खुल्ला आकाशलाई साँची राखेर मेरो रगतले तिम्रो सिउँदो सजाइदिन्छ अनि तिमीलाई रानी बनाएर राख्छ।
तर कृष्ण, उसले मलाई अझ पनि धेरै माया गर्छ।
सरू, म तिमीलाई कति सम्झाउँ, त्यसलाई के गर्ने भनेर म पछि सम्झाउँला। अहिले हामी हाम्रो काम गर्छौँ।
म केही बोल्दिनँ।
तिमी अहिले नबोल सरू। सरू, जीवनभरि तिमीलाई जति माया म कसैलाई गर्दिनँ, म तिमीमै समर्पित छु।
म पनि हजुरप्रति नै समर्पित छु।
सरू, अब हामी उपत्यकाको सबैभन्दा राम्रो होटलमा जान्छौँ, किन सर?
अनि म भएपछि हजुरलाई कोट पनि चाहिँदैन?
ए हो त है। ल अब जाउँ।
हेर केटा हो, त्यो फनफनेले हामीलाई नराम्रोसँग झुकायो। मैले तँलाई हेर भने होइन?
मैले तँलाई हेर भनेको होइन?
हेरेको त कसरी झुक्काएर हिँड्यो हिँड्यो, के गर्नु त मैले?
त्यस्तो गरेर हुन्छ?
तर हल्ला नगर केटा, अब उहाँ कुरो मिल्दैन नि, अब उहाँ चुपचापसँगले कुरा मिलाउनु पर्छ। ल आइज।
यस्तो हल्ला उहाँ नगर है।
नमस्ते सर।
नमस्ते नमस्ते। को हो तिमीहरू?
हामी यही गाउँको बासिन्दा हो सर।
हो, हामी यही गाउँको बासिन्दा हो।
ग्याङै मिलेर हिँडेका छौ त कि ट्याक्स लगाएर आएको छौ?
होइन सर, हामीलाई एउटाले नराम्रोसँग फसायो, काम लगाए लगाए लास्टमा पारिश्रमिक नदिकन फरार भयो सर।
त्यही भएर हामी चौकी हिँड्दै थियौँ, सरलाई यहीँ बाटैमा भेट भयो।
तिमीहरूसँग के प्रमाण छ फसाएको भन्ने?
फसाएको प्रमाण चाहियो नि, त्यत्तिकै बाटोमा फसायो भन्दा पनि हिँड्ने मिल्छ?
ल ठिक छ, तिमीहरूसँग सबै प्रमाण छ भने निवेदन सहित चौकीमा आउने।
ठिक छ सर, त्यसो भए हामी चौकीमा आउँछौँ नि त।
ल हिँड केटा, उही चौकी आउने।
हेर साथीहरू, हामीले धेरै दुःख पाइसक्यौँ र धेरै कसरत पनि गरिसक्यौँ। अब प्रहरी चौकी जाँदाखेरि के के कुराहरू बुझ्नुपर्ने हो, के के कुराहरू संलग्न गर्ने हो, सबै प्रक्रिया बुझेर मात्र हामी त्यहाँ जाउँ।
जाउँ यहाँबाट अब।
ए टिकटक कहिले हो? होइन तिमीहरूले काम पाएनौ, 24 घन्टा बाटो दो बाटो खालि टिकटक मात्र बनाउँछौ। के पाराका हुने केटीहरू। टिकटक बनाउने पनि छ नि दिदी, पार्ट पार्टको हुन्छ के। बिहान बनाएको छुट्टै हुन्छ, दिउँसो बनाएको छुट्टै हुन्छ, झन् यतिखेर बेलुका बनाएको त झन् छुट्टै हुन्छ के, होइन त साथी?
त्यही त।
होइन, जिन्दगीमा टिकटकै मात्र बनाएर बिताउँछौ कि अरू राम्रो काम पनि केही गर्छौ? साँच्ची काइँली तिमी त विदेश जान लाग्यो भन्ने सुनेको थिएँ त मैले होटलमा।
काइँली मात्रै होइन दिदी, कान्छी पनि जान लागेको हुँ।
विदेश त जान लागेछौ, त्यो त राम्रै कुरा हो, तर विदेश जानुभन्दा अगाडि विदेशको नियम कानुन, विदेशमा गएर के काम गर्नुपर्ने हो, के कस्तो हुन्छ त्यहाँ नियम कानुन बुझेका छौ कि छैनौ? आफ्ना कोही मान्छे छन् भने तिनीहरूसित राम्रोसित बुझेर जानेर सोधेर मात्र जाओ नि, त्यसै चुरुम चुरुम गरेर विदेश नजाओ नि, फसौला नि। कति केटीहरू फसिरहेका छन् भन्न त फेरि दिदीले धेरै बोलिन् भन्ठान होला। अब मैले त आफ्नै गाउँका चेलीबेटी, अब तिमीहरू मेरा छोरी बहिनी सरका हो, त्यही भएर यसो तिमीलाई सानो सल्लाह मात्र दिएकी हुँ क्या।
तपाईँले सम्झाउनु भएको कुरा पनि एकदम राम्रो हो दिदी, मैले पनि बुझेर विश्वास लागेरै जान लागेको हो।
ल त
उसो भए राम्रोसित बुझेर जानेर सोधेर जान लाका भए ठिकै छ। अब म त धेरै नपढेकी, तिमीहरू पढे लेखेका अब चलाख बन्नुपर्छ है, यति मात्रै हो। ल यसरी राति हुँदो बाटा टिकटक बनाएर नबस, कस्ता मान्छे हिँड्छन् को मान्छे हिँड्छन्, जा आफ्नो घर। ल है त नानी, म नि लागेँ।
हस् हुन्छ हुन्छ दिदी।
त्यो फन्फनेलाई छोड्नु न त्यतिकै, रातभर बाँधेर राख्नुपर्छ।
हो हो जाउँ। आउनु न हो आउनु, के गरेर
यस्तो मासालाई ढोका रहेछ यार, झनै लडे।
ढोका त्यस्तो होइन कि तपाईँ त्यस्तो बस्ने होइन, बस्ने होइन,
बस्नु, यहीँ बस्नु, तपाईँ बस्नु।
यहीँ बस्ने त। ए म बस्ने, म त बसिहाल्छु नि, तपाईँ बस्नुहोस् त, बस्न सके पो बस्नु। ठिक ठिक छ, ठिक छ त।
सकिनँ, बस्न सकिनँ। टेबलमा केही छैन, के को ठिक हुन्छ यार? कुरा
के खाने के खाने भन्नु न, म मगाइहाल्छु नि।
के के छ सबै चिज भयो।
ए काली साउनी, ए कालु, चटक्क परेर मसक्क मस्केर आऊ न त।
हजुर हजुर आउँदैछु। के टक्राउँ होला?
हाम्रो सरलाई के के मनपर्छ सबै ल्याएर दिन पर्छ यहाँ।
कतिको भोक लागेछ, पहिला चिसो ल्याउँ कि तातो ल्याउँ होला?
सर के ल्याउने हजुर नै भन्नुहोस् न, मैले भन्दा गाह्रो होला।
राँगाको भुत्ला छ त?
के जिस्केको? तपाईँहरूलाई जस्तो हामीलाई जिस्किने फुर्सद छैन। खुरुक्क भन्नुहोस् के खाने, अर्डर दिनुहोस्।
काली यसरी नरिसाउ न, सरले राँगाको भुत्ला भने होइन क्या, राँगाको भुटन भने हो क्या। सरको अलिकति जिब्रो लडबराए जस्तो छ क्या, मिठो पारेर एक प्लेट भुटन लिएर आउन त, कस्तो रिसा कि।
छैन यहाँ राँगाको भुटन सुटन
त्यसो भए राँगाको जिब्रो छ त?
छैन, जिब्रो पनि।
जे छ त्यो मिठो पारेर लिएर आउन त तिम्रो हातले।
राम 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 राम, आज मैले सपना देखेको नि नराम्रो, यस्तालाई देख्न रहेछ। उता त्यस्तो देख्नु, यता यस्तो देख्नु। मेरो पसलमा राँगो साँगो पाइँदैन क्या। खान्छौ भने अन्डा र चाउमिन छ, होइन भने आफ्नो बाटो लाग।
त्यही अन्डा र चाउमिन पनि तिम्रो मिठो हातले बनाएर ल्याउन त हाम्रो सरलाई खुवाउनुलाई।
काले
काली देख्नुभयो त सर, काली भन्नुपर्छ जे पनि लिएर आउनु।
जे नि आउँछ है।
ल ल ल ल, तातो तातो, ल ल ल ल खानु। ए यो अहिले खाँदै गर्नु, अरू केही चाहिए म बनाउँछु। ल
सर कालीको अन्डा खाने हो त?
कालीको त मलाई फिटिक्कै मिठो लाग्दैन, मलाई त भालेको साइस हो यार, भालेकै साइस।
सर तपाईँ धेरै नखानुहोस् नि, भरे जाँदाखेरि गाडी तपाईँले चलाउनुपर्छ।
किन
अहिले बाटोमा ट्राफिक चेकिङ हुन्छ, चेकिङ हुँदा मापसेको चेकिङ गर्छ, अनि तपाईँकै मुखा सुइरो घुसार्छ, मलाई त के हुन्छ र?
मापसे सापसेको कुरा छोड्दैन यार। मापसे कति बेला हुन्छ तँलाई थाहा छ? भरे बेलुका 7 बजे, 8 बजे, 9 बजेतिर मापसे हुन्छ। अहिले के हुन्छ थाहा छ तँलाई? थाहा छ अहिले त कति बजी यार? त बल्ल तेरो घडी कि बिग्रेको छ, 10:30 मात्रै बजेको छ यार। मलाई कहिल्यै मापसे लाग्छ?
सरलाई के लाग्छ त सर?
मलाई त सु लाग्छ यार।
ए काली सरलाई कता हो, मायाले देखाइदिनु त
ल ऊ त्यहाँ पछाडि छ।
उता पछाडि छ,
समातेर लगेर देखाइदिएन।
पर्दैन पर्दैन यार, म आफै गइहाल्छु।
काले तै लग
के भन्छ यो?
काले कस्ता कस्ता ग्राहक बोकेर ल्याउँछस्, जस्तो आफू उस्तै ल्याउँछस्।
हजुर
त्यसलाई धेरै लगाइसक्यो है, अहिले पुलिस आउँछ मातिएर बस्ने, खुर्को लिएर जा।
काली तेरो पसल चलाउनलाई मैले कस्ता कस्ता मान्छेलाई, मलाई फिटिक्क हेर्दिनस् डेढो आँखाले पनि, त्यो कोट लाएर आयो भने मसँग मसी पो हुन्छ।
जड्या ल्याउँछ नयाँ नयाँ ग्राहक पटाउनु परेन त, सिकाउँदो रहेछ। नयाँ नयाँ मान्छेलाई यसो लिफ्ट दिनु परेन, तर यस्तो मातिएर यस्तो मन परी बोल्ने चाहिँ मलाई मन पर्दैन है काले। खुर्को लिएर जा
ल सर अहिले भोक लागिरहेको बेला खाइहाल्छु म। ओइ काली पानी पनि लिएन, कस्तो पिरो पारे।
ल।
हेर्न बोले पनि ला मायालु सरले भन्न आउनु।
दिक्क भइसक्यो, यसो हेर्दा चाहिँ माया पनि लाग्छ, रिस नि उठ्छ क्या तँलाई देखेर म त। कहाँ भयो त्यो जड्या?
आफूलाई चाहिँ उसको पसल चलिदियोस् भनेर नयाँ नयाँ मान्छे खोजेर ल्याउँछु, ऊ भने चाहिँ फिटिक्क पनि
आज यसको पैसा चाहिँ कसले दिन्छ नि?
त्यसैले तिरिहाल्छ नि।
हेर्न कोट प्यान्ट लाएर आएको छ, त्यसै ल्याएको छु मैले।
यस्ता सुटेड बुटेडसित जिरो हुन्छन् बवालीमा। हेर है, उधारो चल्दैन नि आज भनिदिएको छु नि, यहाँ मेरो मुड खराब छ बिहानदेखि।
टोइलेट पनि कति टाढा टाढा छ यार, होटलको टोइलेट पनि कहाँ गयो त्यो, उता गयो उता ढोका छ यार।
सर यहीँ सँगै बस्नु किन कालीसँग आउनुहोस्।
म उठ्छु।
सबै खाइसकिस् होइन यार, म गएको बेला सर सबै खाइसकिस् होइन तैँले।
ए काली बस्नु, सँगै बस्नु। मैले त कुखुराको अन्डा हानिदिएँ नि त सर।
बाहिरबाट ल्याएर खाने होइन है, जे खाने हो यहीँ भएको खाने। आउने ग्राहकलाई हल्ला गरेर भड्काउने होइन है। बाहिरबाट ल्याएर खाएको मलाई मन पर्दैन, मेरोमा जे छ त्यही खाने हो।
यही मान्छे त हो नि दिदी, अस्ति टन्न खाएर पैसा नतिरी जाने, गर्लफ्रेन्ड लिएर आएर टन्न खाएर पैसा पुरा नदिई गएको यही मान्छे त हो नि। के कुरा गरिराखेको यस्तोसँग नि?
त जा काउन्टरमा गएर हेर।
अरे यार मलाई त यो पेट पनि गडाङ गुडुङ गरे जस्तो लाग्छ घरिघरि है।
बस त म हेर्छु।
अनि यहाँ चाहिँ नि यो मलाई के लाग्यो कि हो त, हो त ल
सकेन सर,
सक्यो, मलाई लाग्यो है, म नखाने ए मलाई लाग्यो जस्तो छ यार।
अरू खाने?
साउनी
हात छुने होइन जता भाइ। यसले मलाई घाँडो आइलागेको आज, यो भगवान्।
ए साउनी,
हात लाउने होइन है खाएको बेलामा मातेर यहाँ मान्छे चिनेर छौ यहाँ मलाई।
काली
म रूपवती हुँ, रूपवती।
मलाई त लाग्यो, मलाई त लाग्यो जस्तो लाग्यो।
कोही काली सर
काले लैजा बिन्ती छ, बरु पैसा पनि दिनु पर्दैन रहेछ।
साउनी साउनी एउटा कुरा म यहीँ एकैछिन म आराम गर्ने हो कि साउनी
के हो यो पारा?
मायाले भन्न त
माया।
सर, आराम गर्नु सर,
म आराम गर्ने है।
आराम गर्नु ल, बिस्तारै बिस्तारै है, बिस्तारै आराम गर्नुहोस्।
साउनी साउनी साउनी।
साला होइन, मलाई कसैले मूर्ख बनाउँदैछन् कि म कुरो बुझिरहेको छैन। तपाईँसँग पैसा थियो त के ट्याक्सीमा आउन सक्नुहुन्न थियो? भोलि तपाईँलाई फनफनेरनको कति आवश्यकता पर्छ नि त्यो म चिनाउँछु।
के भयो, उठाउ न फोन।
हेलो, किन फोन गरे भने?
सरो,
मलाई फोन नगर्नु भने होइन?
के भनेको तिमीले भनेर हुन्छ? तिमीलाई म हरेक मिनट सम्झन्छु, हरेक दिन फोन गर्छु। मैले के गल्ती गरेँ त्यो त भन।
तपाईँ जस्तो घटिया सोच भएको मान्छेलाई म के भन्नु? बिरामी पर्दा 10 रुपियाँको सिटामोल किन्न नसक्ने, गाडीमा चढ्दा गाडी भाडा तिर्न नसक्ने, होटेलमा गएर खाजा खाएको पैसा तिर्न नसक्ने। थुक्क,